मैले अलरेडी नुन लगाइसकेको छु। पानी, नुन र पानीमा चाहिँ अब यो चाहिँ म 7 मिनट चाहिँ यसमा चाहिँ बोइल गर्ने। अब पास्ता चाहिँ कतिको हुनुपर्छ भनेदेखि यसरी तपाईँले ट्राई गर्नु सक्नुहुन्छ हैन। यसरी पाक्यो पाकेन भनेर चाहिँ म हातले देखाउने छु यतिको चाहिँ, किन पुरा फुल कुक पनि हुनु हुँदैन नि त। इसमें मैं ये देखो, ये है बॉयल पास्ता। अभी इसको थोड़ा ठंडा पानी से धोना है। यो चाहिँ मैले तेल कम्ती लगाएँ, अन्त अलिकति बटर लगाएको छु। यो चाहिँ भयो। यसमा चाहिँ अब म गार्लिक लगाउने छु। गार्लिक लगाएँ। अब यो गार्लिकलाई चाहिँ अलिक ब्राउन बनाउनु है। ब्राउन भयो। अब मैले प्याज पनि लगाएँ, अलिकति प्याजलाई पनि लगाउनु छु। यसलाई एकछिन भुट्नु पर्यो। टोमेटो चाहिँ बोइल गरेर चाहिँ यसलाई मजाले पकाएर चाहिँ यो प्युरी बनाएको थिएँ। अब यो लगाउने छु। मैले किनभने भेजिटेबल कुनै पनि लगाइनँ, त्यो भएर मैले डाइरेक्ट सस बनाउँदैछु। प्युरी लगाएर टोमेटोको प्युरी घरमै बनाएको थिएँ। यो टमाटरलाई चाहिँ पकाउनु मतलब टमाटरको प्युरी चाहिँ पाक्नु पर्यो है, पाक्नुपर्छ। यहाँ अब तेल छुट्टिन आँटेको छ हैन, छुट्टिन लागेको छ। यो अरिगानो पनि छ, यो पनि लगाउँदैछु। यसलाई फेरि मिलाउनु छ। अब चाहिँ म क्रिम लगाउने छु। हेर्नुहोस् है गाइस, म यसलाई हिलाउने छु। यसमा चाहिँ यो चिज पनि लगाइदिन्छु। दुईवटा चिज लगाएको छु, दुई स्लाइस होइन। साह्रो बेसी चिज लगाएको मन पर्दैन नि त। म यसलाई चाहिँ पाक्न दिनेछु। यसमा पास्ता मात्र लगाउनु बाँकी छ। यस अनुसार अलरेडी त्यो पास्ता पनि बोइल गर्दाखेरि लगाएको हो, त्यो भएर बेसी लगाउनु हुँदैन होइन, तपाईँले ठिकैको लगाउनु पर्यो। यस पनि फेरि अलिकति सल्टी हुन्छ नि त। मेरो यो पिङ्क सस पनि रेडी भयो। लाइटले गर्दाखेरि होला यो चाहिँ सेतो सेतो देख्दैछ, तर पिङ्क कलरकै छ है कलर चाहिँ रियल हेर्नुमा हो भने चाहिँ। यहाँ बिचमा चाहिँ क्यामेरामा चाहिँ कस्तो सेतो सेतो कलर आउँदैछ।
आज चाहिँ मैले मुकबाङ गर्न लागिरहेको छु। मुकबाङ चाहिँ यस्तो टाइपको छ के भन्दाखेरि चाहिँ मैले पिङ्क सस पास्ता बनाएको छु। अनि एउटा चाहिँ के भन्नुहोस् त, एकदम अब तपाईँहरू पनि हाँस्नुहुन्छ होला है, पानीपुरी, पास्ता र पानीपुरी छ। मलाई खानु मन लागेको थियो र चाहिँ मैले आज दुइटै लिएर आएको छु। सो अब ढिलो नगरिकन खाउँ है, किनभने छिटो छिटो गरेर खानुपर्छ, नभए ठन्डा हुन्छ। हुन त मलाई त्यस्तो गरम मन पर्दैन, तर पनि साह्रै ठन्डा पनि मजा आउँदैन नि त। र चाहिँ अब म स्टार्ट गरेँ त।
प्यानी पास्ता हो। अड्किन्छ म त, तर जस्तै खाए पनि त्यो। टेस्टी भएको छ है, तर पास्ता चाहिँ आफूले बनाएकोले भनेको होइन, टेस्टी भएको छ, राम्रो भएको छ। लुगाले अल्झाइरहन्छ हौ। हो, के खाने? खाना चाहिँ फ्याँक्नु चाहिँ मन पर्दैन तर मलाई एउटा कुरा चाहिँ त्योभन्दा उब्रियो भने राख्छु फ्रिजमा होइन, बादमा खान्छु, भोलिपल्टतिर भए पनि खान्छु। तर यो फ्याँक्नु चाहिँ मन पर्दैन, खाली भएको छ। यसमा लेखेँ होइन, खाली भयो। अब पानीपुरी खानु पर्यो। गाइस, म चाहिँ खानु चाहिँ फेरि अलिक छिटो छु है, त्यो ढिलो गरेर खाँदैन नि त। र पानीपुरी पनि सिधाएँ होइन, हेर्नुहोस् पानी। अन्त म चाहिँ अमिलो अलिक साह्रो पर्छ नि त, खाँदिनँ होइन, खान्छु कि तर त्यस्तो पनि खाँदिनँ। त्यो भएर मैले चाहिँ त्यो अघि बनाएको उयसको तितिरको अचार चाहिँ लगाएर चाहिँ त्यो मिठो थियो नि त गुलियो अचार, त्यो चटनी त्यो लगाएर चाहिँ खाएको। अगाडि पास्ता पनि खाएँ अनि के पानीपुरी पनि खाएँ। आज चाहिँ एकदम दुईजनाको भनेको है मान्छेहरू दुईटाको चाहिँ अब मैले दुईटालाई लिएर चाहिँ अगाडि लिएर चाहिँ तपाईँहरूको अघि सामुने आएको खानुको लागि र चाहिँ खाइ पनि सकेँ। तपाईँहरूले खानुभयो भएन, खानुभएको छैन भने तपाईँले पनि मिठो गरेर खानुहोस्। अनि म त मिठो भयो होइन, पास्ता पनि मिठो भएछ। अनि पानीपुरीमा चाहिँ अलिकति पुरी चाहिँ के भयो, अघि मैले रेडी गरेर आएको थिएँ नि त, अन्त चाहिँ अलिकति उयो भएछ सगी टाइपको होइन, र पनि त्यतिको त के हो, र चाहिँ अब खाइसकेँ। र चाहिँ अब म धेरै बात नगरौँ होला है। र अब चाहिँ म यति भन्दै तपाईँहरूदेखि बिदा लिनेछु। Bye everyone.